ल, we are heading towards the bank अनि खाता खोल्न। अब यही हो ब्याङ्क चाहिँ, अब त्यहाँनिर कुरौँ। पहिलोचोटि समुद्र देख्दा लु त कस्तो लागिरहेको छ ल भन् त।
कस्तो दामी। First experience, yet the best one guys.
समुद्रको पानी ढोग्नु त पर्यो होइन, दामी देखिरहेछ देखिन चाहिँ। हेरौँ है त, कुदेको कुदैछ कि म त यहाँ कुद्नै सकेन। अनि पछाडि ल माथि भन्छ मम्मी
देखि कता कस्तो कुकुरले उ गरेको छ अरे कि उसले त्यो कुकुर नै हो कि ब्रुनोले अँ देखि नै सम्झिनुले कुचिस्यो अरे कि देखाएर फाल्नुहुन्छ भन्ने कुरो नजाए भनेको पोहोर साल हिजो यता पलमा मैले सुकाएको थियो
ब्रुनो आची ल। यो चाहिँ मम्मीहरू मुवाहरू नेपालबाट आएर लगाएको सागसब्जीहरू अलिअलि धनियाँहरू हुँदैछ होइन घरमा चाहिँ। अनि अब यो खै कहिले बढ्ने कहिले खाने भन्ने कुरा कथा एकादशको होला कि जस्तो भइरहेछ। तर पनि यति मेहनत हामीले यो लिएर आएर यसको भिडियो चाहिँ बनाउनु पाइनँ मैले, तर हामीले चाहिँ यो सबै सेट गऱ्यौँ होइन। सानो ठाउँ भए तापनि यतिको चाहिँ गरेको छौँ। ल, अनि आज चाहिँ हामी अब नेपालबाट आयो होइन सुशान्त चाहिँ, त्यही भएर अब आज अस्ट्रेलिया आउने बित्तिकै के के काम गर्ने त, जस्तै नम्बर 1 अब हिजो आयो होइन, यसलाई पिक त गरियो। अब आज नम्बर 2 भनेको नम्बर 1 भनौँ, ब्याङ्क एकाउन्ट बनाउनु पर्छ फर्स्ट कुरा होइन। अनि TFN tax file number चाहिँ अप्लाई गर्नुपर्ने हुन्छ दोस्रो कुरा होइन। तेस्रो कुरा भनेको सिमहरू लिनु पर्यो होइन। अनि त्यसपछि अब चौथो कुराहरू भनेको चाहिँ ट्रेनहरू कसरी चढ्ने अनि के चाहिन्छ कार्डहरू हुने भयो होइन। अब लाइसेन्स छ भने चाहिँ गाडीको लाइसेन्स कसरी कन्भर्ट गर्ने होइन, कति बेला कन्भर्ट गर्ने, अब त्यही छ। अब आजको नम्बर 1 कुरामा चाहिँ we are heading towards यसको ब्याङ्क एकाउन्ट खोल्न। See you that. Finally हामी चाहिँ क्यासल प्लाजा आइपुग्यौँ। आज यसको ब्याङ्क एकाउन्ट खोल्नुपर्ने छ। अनि कस्तो सुनसान छ यार आज बिहान चाहिँ है, यहाँ मान्छेहरू अलिक कम्ती कम्ती देख्दैछु। अब हामी we are heading towards the bank होइन। अनि अब त्यहाँ चाहिने डकुमेन्टहरू के के छ, तर अनलाइन पनि खोल्न मिल्थ्यो होइन, तर आयो भने चाहिँ चाँडो हुन्छ भन्ने सुन्या भएर क्या। जेब्रा क्रसिङबाट यसरी अब यो let's go to the bank. ल, we are heading towards the bank अनि खाता खोल्न। अब यही हो ब्याङ्क चाहिँ, अब त्यहाँनिर कुरौँ। ल, हामीले चाहिँ त्यहाँ गयौँ, सोध्यौँ, सोधिसकेपछि सी आस आफै फर्महरू फिलअप गर भन्यो होइन। हामी चाहिँ फर्म फिलअप गर्छौँ, त्यसपछि चाहिँ भनेको आइडी चेक हुन्छ, न्यू हो यस्तो हुँदैछ। हामी चाहिँ फर्म भर्दैछु, स्टिल गोइङ अन, लामो होइन, ब्याङ्कको खाता खोल्नु त समय लाग्छ नि त। ल, we and up
Getting an account?
खाता खोलेर होइन देखियो होइन। ल, ह्याप्पी भइस् नि अब अस्ट्रेलियन खाता खोलेर त।
Yes. Thank you again, Dada.
ठिक छ, अल गुड। ल, त्यो सामानहरू राख, कार्ड आउँछ पर्सि 4-5 दिनमा, अनि यहाँ आएर पैसा डिपोजिट गर्न मिल्छ पछि है त।
Okay.
ल, अब let's go. हामी चाहिँ अब त्यहाँ गएर चाहिँ मजाले कफी खान्छौँ। त्यहाँ बाजे बोजू मेरो बुढो टोली मान्छेहरूसँग गएर चाहिँ सट्ट एक कफी खाएर एक घन्टा बसेर हाँसेर अनि हामी अर्को गन्तव्यतिर जान्छौँ।
भने मैले गरेँ।
ल, अब खै यहाँले यसको पहिलो दिन होइन, अब यो चाहिँ आज यसलाई समुद्र देखाउने, यसले आजसम्म समुद्र देखाएको छैन भन्ने कुरा भयो, त्यही भएर यसलाई समुद्र देखाउनलाई चाहिँ हामी हिँड्यौँ ग्लेनल्कतर्फ होइन मम्मी?
हो एकदम हो छोरा, एकदम 110% हो भन्नु पऱ्यो।
ल
छोरालाई समुद्र देखाउनु पऱ्यो। आज पहिलो दिन ल्याइ स्कुल जाने रे।
यो चाहिँ स्कुल जाने रे।
यो भाग्यमानी हो कि यो भाग्यमानी होइन, यसको आमा भाग्यमानी हो।
किन?
अब छोराछोरी एक्लै भयो भने कम तनाव हुन्छ त। अब घरै जस्तो भएको छ यसलाई आफ्नो, अनि केही गाह्रै हुँदैन नि त।
बस पनि त आउँदैछ नि।
अब आयो कहाँ बस्ने, कता खायो होला, कसले के गर्यो होला भन्ने अरूसँग गाह्रो हुन्छ। आफ्नो घरको दाइ भाउजू, त्यसमा पनि अझै ठुली मुवा भनेपछि कुरै सकिगयो नि।
That's it.
हो कि ल भन्दा रोमस यो शेर्पा होटेल हो।
अब हामी कहाँ छौँ?
ल ल, तँलाई यहाँ मम्मीले तँलाई चाहिँ
किन
मम्मीले Sherpa dining kitchen and dining
सबके शेर्पा रेस्टुरेन्ट के अरे। ए हामी अब यो गिल्ने कायौँ, हामीले गाडी राखेको पार्किङ हाम्रो नेपाली शेर्पा होटेल, शेर्पा
जे भए पनि रेस्टुरेन्ट डाइनिङ।
किचन एन्ड डाइनिङ भन्नुपर्ने रहेछ, डाइनिङ भन्नु पाइने रहेछ बाबु। अप्ठ्यारो छ। यहाँ राख्यौँ। अब यस्तो जान्छ नि त समुद्रको किनारमा हिँड्ने, झिलिमिली हेर्ने।
समुद्र आइगयो।
अब नजिकै छ, अब थोरैमा समुद्र आउँछ। समुद्र देखेर नडराइस्, छाला हानेको देखेर तर्सेला। अय्या न। अनि तर अलिकति हाइटले लाजो मर्नु गराइस्, पुड्की बनाइस् मलाई।
म अझ तल छु।
सबैले मलाई हाइटी हाइटी भन्थ्यो, तैँले गर्दा म पुड्की भएँ। के गरौँ त, यसरी आउने हो कि यताबाट हिँड्ने बेला चाहिँ यताउता हेर्नुपर्छ अरे बाबु। यहाँको फलो गरेन भने गाडीले हाने पनि हान्यो हान्यो चैट हान्ने बेला जस्तो हुन्न ध्यान गर्ने नियम।
यता
त्यही भएर अनि आफ्नो चाहिँ भन्छु सब बिग्रियो मलाई मान्छे। यहाँ चाहिँ ठाउँमा जस्तो महँगो हुन्छ होला नि बाबु
उस्तै हो सबैतिर।
हो, तर उता कोल्सहरू उतातिर जस्तो छैन होला, अलिक महँगो होला अलिक हल्का होइन।
त्यस्तो हुँदैन, उस्तै हो। केटोले ट्राम पनि हेर्दैछ।
ट्रेन आयो, ट्राम आयो, ट्रेन डिफ्रेन्स यो बत्तीले बाटो चल्छ नि हाम्रो सानो यातायात जस्तो। बाबु साइड रोशन
नै ट्राम र ट्रेनमा डिफ्रेन्स के हो? त्यो पनि यस्तै हो।
ट्रेन अलग भयो, ट्रेन यो गयो बस।
बस रे। ट्राम र ट्रेनमा फरक भन्छ, यो बस।
होइन ट्रेन र ट्रेनमा के फरक त मलाई थाहा छैन, दादाले सोध। ट्रेन र ट्रेनमा दादाले भन्ला
यदि त्यो छ भने थिच्ने थिच्ने पहिला।
पनि थिच्ने ठाउँ छैन यहाँ। ल फाइनली हामी ग्लेनएल्क आइपुग्यौँ। आज यसको पहिलो दिन, दोस्रो दिन एडिलेडको ग्लेनएल्कमा।
म त्यो राणा जस्तो
चाहिँ ग्लेनएल्क आइपुग्यो। अनि कति चाहिँ अग्लो भएको यो, कति चाहिँ अग्लो भएको।
हो, म कहाँबाट होला
उता आएको है ट्रेनमा आएको माथिहरूको
ट्राम यहाँबाट जाने, मासतिरबाट यताबाट जानु पर्यो। अनि ल यसको पहिलो चाहिँ समुद्र, यसको पहिलो समुद्रको भेट, समुद्रसँगको भेट हो कि यो यसको। ल गएर त्यहाँ पानीमा गएर ढोक गर्नुपर्छ नि पानीलाई, हो क्या साँच्चै हो?
यस्तो त नगर है हो र
गङ्गा भनेको मिक्स हुन्छ, थाहा छैन।
अनि ल हो नि, त्यहाँ चट्ट गएर तल गएर पानीमा पानीलाई टक्क
जो गर्ने हो। हुन त गङ्गा हो,
हो नि त,
काहीँ न काहीँबाट त आएको छ।
हामीले त गङ्गा मान्ने थियो हाम्रो। देखो देखो जरा प्यार से ठन्डा हुआ।
ल
तर टोपी ल्याइनुहोस् बाबु तैँले रोमा
ठिक छ, मलाई चाहिँदैन अहिलेलाई। यसलाई कस्तो लागिरहेछ चाहिँ म सोध्छु कि समुद्र अगाडि पहिलोचोटि समुद्र देख्दा लु त कस्तो लागिरहेछ ल भन् त चाँडै।
एन्डलेस, कस्तो राम्रो हो, कस्तो दामी।
माइक अलिकति माथि गर्नु।
First experience, yet the best one guys, do visit Adelaide.
कडा छ
दामी दादा,
है, फर्स्ट टाइम होइन त। अहिले पक्तल जानुपर्छ एकछिन हामी
One in a lifetime experience.
होइन, First time, first experience.
Yes, first experience.
दामी, जाडो पनि छ।
अब हामी नेपालीहरूले देख्ने भनेको अस्ट्रेलिया समुद्र, अस्ट्रेलिया आएर यो
ल जाउँ, let's go.
त्यस्तो हुँदैछ। ल
ल हामी चाहिँ जेटीको फाइनली ऊ त्यहाँ परबाट हिँडेर यस्तो यसले चाहिँ जीवनको पहिलो एक्सपिरियन्स अनि दामी
लाउनु पर्ने त हाम्रो बुढा बुढीले ठिकै छ।
के चाहिँ ए
टोपी
थाहा छैन, यस्तो राम्रो हावा
यसो खिच्दै त त्यो उसमा मोबाइल खिचेपछि मलाई पठाइदिएपछि क्या
ए ल
मोबाइल।
ल यसले चाहिँ यहाँ गङ्गटो समातेको अवस्था, गङ्गटो चाहिँ समाते होइन। ल हिँड्ने त हिँड्न, होइन यता। ल यताबाट गएर चाहिँ अब पहिलो दिन आएको होइन, आइसकेपछि के गर्नु त भनेपछि यसलाई लगेर चट्ट यसो त्यहाँनिर गएर समुद्रको पानी ढोग्नु त पर्यो होइन। त्यही भएर
होस् बिच भनौँ न।
बिचमा आयो पहिलो एक्सपिरियन्स। ल खुट्टा पनि यसरी टेक्यो यसले चाहिँ फाइनल्ली दामी देखिरहेछ देखिन चाहिँ। ल टक्क ढोगेर हेरौँ है त, कुदेको कुदैछ कि म त यहाँ कुद्नै सकेन। अनि पछाडि ल माथिसम्मै आइसकेछ। पख एक ल ल त्यहाँ यसो खुट्टा न ल हातले यसरी टक्क लगाएर ढोक्नुपर्छ पानी, यसरी के यसरी हो हो ल यसरी गर्नु, यसरी हो ढोक्नुपर्छ क्या पानी हो। ल यस्तै भएर ल पहिलो दिन चाहिँ यो भयो होइन। कहाँ उता जानु लाग्यो, छोडिदे।
नाइस।
जान त जा, छोएर आइज।
होइन
हिँड्न त लु आइज, ल आइज। यहाँ चाहिँ जान्छु भन्ने रहर लागेको केटोले, त्यही भएर यहाँ माथिबाट गइदियो भने त दामी हुन्छ होइन। अब लगिदिउँ न, के जिन्दगीमा के अरे याद राख्थ्यो होइन यो पहिलो दिन। लु त लु ल ल के याद राख्छ यसले पनि यो कुराहरू। ल ए ल ल ल ल ल ल ल खतरा फिल हुँदैछ अरे केटालाई। के रे
कस्तो लाइट बलेको जस्तो
है?
फिल्ममा हेरिन्थ्यो नि।
अँ फिल्मी लाग्दैछ अरे केटालाई।
ए
ल ल जमिन हौ, अब कहिले खिचिदिन्छु म,
होइन, म यहाँ समुद्र
धेर शुद्ध खिचिदिन्छु क्या। फेरि केटो चाहिँ अचम्म पनि हुन्छ, ट्याक्क धारा देख्छ कि समुद्रबाट यहाँ बालुवा लागेको खुट्टामा होइन, यहाँ आयो धारा पनि रहेछ भन्ने चिज दिन्छ नि केटालाई।
समुद्रकै पानी हो क्या।
अँ राष्ट्रै सानो छ कि है यो त। अब यो त कहिले धोइसक्नु हो खुट्टा अनि।
गङ्गा मैया कि जय भने
जहाँ गए पनि गङ्गा मैया भन्छ नि।
गङ्गा त हो नि त अब हाम्रो लागि त गङ्गा त हो नि त बाबु।
अँ
अब यहाँ पो अब विकसित देश भयो के भयो हाम्रो
योलाई के भन्छ त आकाश? पानी
बिच हो यो,
होइन, पानी त सी हो, सी त ओसन, कुन ओसन?
सी ओसन खै इन्डियन ओसन हो कि पेसिफिक ओसन हो कि के हो? भाउजूलाई सोधेँ, मलाई थाहा छैन यस्तो।
बिच।
ल बाबु गयो प्लेन गयो बाबु कहाँ गयो हाम्रो नेपालमा गयो। ल हाम्रो नेपाल त के पुग्नु के
ल बिस्तारै उतातिर लागौँ अब।
जाउँला घर पनि हो है कि कस्तो हो?
अँ बिस्तारै जाँदा भयो कि के हो, एकछिन यसो हेरौँ हेरौँ। त्यहाँ खुट्टा हान्छ हजुरहरूले यसँग त्यहाँ।
जाउँ ल, जाउँ त खुट्टा हाल्नु
ल जाउँ ल जाउँ।
खुट्टा हाल्ने जस्तो बाउल पनि छ है खुट्टा।
हजुर। अँ
बालुवा बाटो किन गएको होला कि चिच्छ सबैले बाटो चप्पल त कहाँ बाबु झर्ना कहाँ रहेछ?
लु महाराज, यो म त हजुर एउटामा दुइटा खुर्सा छिराए नि हुन्छ हौ।
बिहान लगाएको थिएँ मैले
अघि नवीन दाइले के भन्नुभयो थाहा छ?
यो क्रक्स हो।
खै कि खोलेर भाइ मलाई त डुङ्गा हुन्छ कि चप्पल डुङ्गा हुन्छ, डुङ्गा जस्तो छ अरे।
कत्रो ठुलो बिहान मैले लगाएँ, बिहान बाहिर थियो, म त्यो पूजा गर्ने बेला पूजा बनाउँथेँ, मैले लगाएको त त्यो भित्र मेरो खुट्टा त भित्रै हरायो त।
आया आया एकछिन त कमेडी भयो।
मेरो खुट्टा ठुलो हो नि हाम्रो दिदीबहिनीभरिमा।
त्यो माछा पौडी खेल्दाखेरि दाइले यो लगाउन मिल्छ भाइ भन्नुहुन्छ क्या, पौडी खेल्दाखेरि त्यो खुट्टा फ्लिपर्सको सट्टा यो लगाउँदा हुन्छ भाइ भन्नुहुन्छ।
अँ त्यो हुन्छ त यस्तो के।
हामी मजाले यसको सुशान्तको पहिलो दिन भनेको दोस्रो दिन घुम्यो पनि ग्लेनेल्क, समुद्र पनि गइयो, देखिहाल्नु भयो होइन। अनि हामी चाहिँ सो ग्लेनेल्कतिर अब नाइट यसरी हुँदैछ, रात पनि परिसक्यो, घर पनि जानुपर्छ। त्यही भन्दै just wanted to say thank you very much for watching होइन। अरू त के भन्नु छ र, सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् भन्दै आजको भ्लग चाहिँ यहीँ सक्छु।
हेरौँ।
Thank you for watching.